Hello everyone, welcome to my channel. अहिले चाहिँ बिहानको 9 बजिसक्यो, शिवांश स्कुल गइसक्यो। अब चाहिँ म ब्रेकफास्ट बनाउँदैछु। ब्रेकफास्टमा चाहिँ आज मैले यो के अरे पट्याटो स्यान्डविच बनाएको, चिज हालेर, एकदम मिठो भएको थियो। रिभ्यू पनि सुन्नु है त। हामी रेडी भयौँ। अब हामी चाहिँ सपिङ गर्न जान लागेको, खास चाहिँ बाबुको लागि। अहिले चाहिँ यो गर्मी महिना छ नि त, अनि गर्मी महिनामा चाहिँ जापानको स्कुलमा चाहिँ बच्चाहरूलाई चाहिँ स्विमिङहरू गराउँछ कि, अनि त्यसको लागि चाहिँ ड्रेस थिएन। अनि आज चाहिँ 2 दिनपछि चाहिँ अब उसको खारे पार्टी पनि छ, अनि त्यसको लागि चाहिँ उनीहरूले आफै कुकिङ गर्ने रे, अनि एप्रोनहरू के के चाहिन्छ भनेको थियो, अनि त्यो पनि किन्नुपर्ने थियो। अनि मलाई चाहिँ मेन कुरा चाहिँ के हो भने मेरो नानी चाहिँ 4 मन्थ रनिङ हो नि त अहिले, अनि दिउँसो खासै धेरै सुत्दैन कि, 1 घन्टा सुत्ने उठ्ने, 1 घन्टा सुत्ने उठ्ने गर्छ। अनि उसलाई बोकेर हल्लाउँदा हल्लाउँदा मलाई त हालत खराब भइसक्यो। त्यही भएर म चाहिँ अब यहाँ चेयर स्टाइलको स्विम किन्न लगाएको है, कति पर्छ हेर्नु पऱ्यो पहिला। अनि अब उसलाई सानैबाट युज गराएको भए युज टु हुन्थ्यो होला। अब अहिले किनेर युज गर्दाखेरि अब मान्दैन होला है। यहाँ चाहिँ धेरै थरीको रहेछ है, अनि मलाई चाहिँ यो मन परेको छ। अब यो चाहिँ पछि अब सोलिड स्टार्ट गर्ने बेला युज गर्दाखेरि सजिलो पनि हुने रहेछ। अनि एउटा चाहिँ रिमोटवाला रहेछ। अब कुन लिने भनेर हामी चाहिँ, अनि हामीले चाहिँ यसो सोच्यौँ, अर्को एउटा पसल पनि छ, बेबी सप छ, त्यहाँ पनि हेरौँ न, त्यहाँ पनि हुन्छ होला भन्ने भयो। अब पहिला त्यहाँ पनि हेरौँ, अनि कुन चाहिँमा राम्रो, अलिक सस्तो हुन्छ, अनि त्यही लिनु पर्ला भन्ने सोचिरहेको छु मैले चाहिँ। अब यो हातले हलाउने रहेछ, तर ऊ यसमा सुत्न मान्दैन। अब सानैबाट गराएको भए सजिलो हुन्थ्यो उसलाई। अब एक्कासी नयाँ कुरा देख्दाखेरि उसलाई अलिक गाह्रो हुन्छ। त्यो पनि मलाई चाहिँ यताउता काम गर्नको लागि सजिलो हुन्छ। यसमा बेल्ट पनि रहेछ। अनि ऊ चाहिँ अहिले धेरै फर्किने अनि अलिकति बामे सर्ने गर्ने गरेको छ नि त। अनि आफूले केही काम गर्नु पऱ्यो भने उसलाई यसमा राखेर आफूले काम गर्न सजिलो पनि हुन्छ। बाबुको लागि स्विमिङ ड्रेस चाहिँ पाइनँ कि, कुनै सानो कुनै ठुलो पायो है। अब अर्को ठाउँमा हेरौँ, त्यहाँ फोन गरेर सोधेको साइज छ भनेर भनेको थियो। अनि मैले चाहिँ यहाँबाट नानीलाई खेल्ने कुरा लिएँ। अनि एकदमै भोक लागिसकेको थियो, घर गएर पकाएर खाने हिम्मत पनि छैन, अनि केही खाऊँ भनेर अनि हामी चाहिँ एज युजुअल फेभरेट रामेन खान गयौँ। नानी चाहिँ सुतिसकेको थियो त्यहाँ, अनि एकछिन उसलाई त्यही राखिदिएँ साइडको चेयरमा। अनि हामी चाहिँ मेनु हेर्दैछौँ, हामीले सधैँ खाने एउटै मेनु हो। अनि आइसक्यो, यस्तो भोक लागेको छ के भन्नु र। अनि चाचारो खानु 2 बज्न लागिसक्यो कि, अर्को ठाउँ पनि जानु छ। बिदाको बेला चाहिँ यता हिँड्यो उता हिँड्यो यत्तिकै जान्छ कि। अब एउटा पसलमा गएर बाबुको लागि लुगा किनिदिएर अनि चेयर पनि हेरेर अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। यस्तो थकाइ लागेको छ कि के भन्ने र। ल इन्जोय गर्छु है त म खानेकुरा, रामेन खाएँ ल। बाबुको लागि स्विमिङ ड्रेस पनि पायो होइन, सबै पाएँ। घर आइसक्यौँ। यस्तो थकाइ लागेको छ, अब एकछिन सुत्नु पऱ्यो। नानी पनि सुतेको छ। अनि यो चाहिँ नेक्स्ट डेको हो, हामीले मोमो खाने प्लान गरेको थियौँ, मोमो पनि बनाउँदैछु म। अनि नानीको लागि यो चेयर चाहिँ हामीले किनिसकेको थियौँ, अनि ल्याएको चाहिँ थिएन, एकदम ठुलो थियो, पछि लिएर आउँछु भनेर गरेको थियो। अनि हामीले चाहिँ लिएर आयौँ। मैले चाहिँ यो कलरमा लिएको छु। अनि यसमा चाहिँ लक पनि लाउन मिल्छ, यो निकाल्न पनि मिल्छ, अनि यसलाई हाई चेयर पनि बनाउन मिल्छ, लो पनि बनाउन मिल्छ, अनि यो निकालेर धुन पनि मिल्छ है त। अब यसको बेल्ट पनि छ, यसरी बाँध्न मिल्छ बेल्ट पनि, एकदम सेफ्टी छ कि यो, नरम छ एकदमै। Thank you for watching. Please subscribe my video. Bye bye. See you next video.